हस्पिटल लानु छ, भिडियो एक्सरे छ र भोलि अब डाक्टरले के भन्छ त्यो अनुसारले हामीले डाक्टरको सल्लाह अनुसारले हामीले काम गर्नुपर्छ। अनि 19 गतिको रहेछ डेट त, अस्ति नै मैले भनिसकेको छु सबै कुराहरू। अब भोलि डाक्टरले के भन्नुहुन्छ, डाक्टरको सल्लाह अनुसार होस्।
आमाले त डाक्टर जान्नुपर्छ, म पाक्ने रहेछ खाना।
भुटान गाइज। हेलो गाइज, नमस्ते नमस्कार सबैमा। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वास्थ्य व्यस्त मस्त रहनुहोला। र तेज बिसी अफिसियल युट्युब च्यानलमा जति पनि जोडिनु भएको छ यहाँहरूलाई फेरि पनि नमस्कार भने, जति पनि नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि नमस्कार छ। र नयाँहरू जति पनि हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जति पनि नयाँ जोडिनुहुन्छ पुरानोले पनि लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु भने आज पनि हामी तपाईँहरूको माझमा भिडियो लिएर उपस्थित भइसकेका छौँ। र आज चाहिँ विशेष भिडियो केही पनि छैन, तर आज चाहिँ खाना खाने घरमै दुईजना बुढाबुढी खाना बनाउने, खाना खाने, बुढीले चाहिँ खाना बनाउने तर्खर गर्दैछिन् र म यहाँ चाहिँ अलिकति भिडियो बनाउ, मैले नि सबै कामहरू गरेको, खालि रेडी बनाइदिएर उसले बनाउने मात्रै हो। अनि सबैजनाले हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। भोलि तुलसीलाई हस्पिटल लानु छ, भिडियो एक्सरे छ र भोलि अब डाक्टरले के भन्छ त्यो अनुसारले हामीले डाक्टरको सल्लाह अनुसारले हामीले काम गर्नुपर्छ। अनि 19 गतिको रहेछ डेट त, अस्ति नै मैले भनिसकेको छु सबै कुराहरू। अब भोलि डाक्टरले के भन्नुहुन्छ, डाक्टरको सल्लाह अनुसार हजुरहरूलाई हामी जानकारी दिने नै छौँ। आजको भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। हामीले भिडियो बनाइरहेका छौँ र अब मोबाइलले पनि त्यस्तो राम्रो साथ दिएको छैन। तुलसीको डेलिभरी टाइम पनि नजिक आइसक्यो। सबैजनाले सक्दो सहयोग गरिदिनु होला, हेल्प गरिदिनु होला। अब भन्नेहरूले त ए मागेर गऱ्यो यताउति भन्नेहरू धेरै छन्, तर पनि केही छैन। हजुरहरूले माया गरेर दिनुभएको, हामी लुट्न चोर्न गए होइन, माया गरेर दिनुभएको छ र हजुरहरूले मेरो अवस्था, हाम्रो अवस्थालाई बुझिकन सहयोग गरिदिइराख्नु भएको छ। एकदमै आभारी छु हजुरहरूप्रति र हजुरहरूको साथ सपोर्ट र मायाले नै अगाडि बढ्नेछौँ। धेरै धेरै माया छ, सम्मान छ, अझै धेरै सपोर्ट साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद छ सबैजनाले अझै धेरै सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। स्वीकार दिनुहोस्, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनुहोस् है त। ल गाइज, मेरो बुढीले चाहिँ खाना पकाउँदैछ, स्पेसल खाना पाक्दैछ आज चाहिँ। पाकिसक्यो है भात त?
पाइन्छ।
आज चाहिँ स्पेसल पाक्दैछ यता। यस्तो बेलामा पनि खाना पकाउँदैछ तुलसीले है, हेर्नुहोस् के गर्नु, मलाई खासै मिठो बनाउन आउँदैन, त्यही भएर बुढीले बनाउँदैछ। दाल पाक्यो, भात पाक्यो, तरकारी चाहिँ पाक्दैछ। तरकारी आज भिडियो सबैले हेरेर माया गरिदिनु होला सुरुदेखि अन्त्यसम्म। कस्तो लाग्छ प्रतिक्रिया पनि कमेन्ट बक्समा दिनुहोला भन्न चाहन्छु। मैले अघिदेखिको खिच्न पाएन, त्यस्तै भयो। मैले नि अलिअलि काममा सघाइदिइरहेको थिएँ नि त, त्यही भएर। हेर्दै गर्नुहोस् है। गाइज खाना चाहिँ पाक्यो होइन, खाना पाकेर तुलसीले पस्किने कार्यक्रम गर्दैछिन्। अनि खाना पस्केर खाना खाने टाइम हुँदैछ। अब अघि नै हामीले बनाउँदाखेरि चाहिँ राम्रोसँग देखाउन पाएनौँ, तर अहिले चाहिँ अब खाँदाखेरि चाहिँ देखाउँछौँ। अनि कस्तो लाग्छ हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर प्रतिक्रिया चाहिँ दिनुहोला कमेन्ट बक्समा गएर।
यतातिर पानी पनि तात्दैछ नि त, खाना पस्किने कार्यक्रम हुँदैछ हैन। म चाहिँ यहाँबाट भिडियो लिइरहेको छु हैन, टक्क लाएर मुकबाङ भिडियो हो क्या आज चाहिँ, सिम्पल मुकबाङ भिडियो।
लिनुहोस् सर, आउनुहोस्।
आउँछु म्याम आउँछु।
ओके, म त खाएँ। आउनु भयो नआउनु
लगाइ अब एम्मा एम्मा खाने हो, गम कि गम पारेर। तपाईँहरू पनि आउनु होला खाने भए। तुलसी चाहिँ खाना लगाइसकिन् एक्लै एक्लै, मलाई चाहिँ नकुरिकन,
किन
मलाई पनि अलिअलि कुर्नु भए भए हुन्थ्यो है। ल गाइज,
विदेशमा राखेको
प्रभुलाई धन्यवाद होस्।
आमाले त डाक्टर जान्नुपर्छ, नपाक्ने रहेछ खाना।
भुटन गाइज मिठो छ, नुन चर्को
ठिकै छ,
मिठो चाहिँ मिठो भएको गाइज है। मेरो बुढीले खाना चाहिँ मिठो बनाउँछ क्या,
पकाउन पनि जान्नु पर्यो नि।
मलाई त्यही पकाउन आउँदैन। सुत्केरीमा चाहिँ अब मैले नै पकाएर दिनुपर्छ।
खल्लै खल्लो पकाउनु
जमानाको झोल त
के हुन्न, खानु
पानी तात्यो गाई, बन्द गरिदिउँ कि भनेको केही हुन्न भन्छ।
के हुन्न,
साँच्चीको चर्को भएको
रस नहालेर
पछि नथपेर भए हुन्थ्यो।
ठिकै छ।
तिमीलाई ठिक्क भएको त मलाई भएको छैन। टेबल सेबल केही छैन, यस्तै हो।
टेबल किन्नु त महाराजा हुन्, टेबलै चाहिन्छ र?
बस्ने गम कि गम खाने, बाहिरको डिस्टर्ब धेरै आउँछ है गाइज। के गर्नु,
आमा बेचेको हामी चाहिँ खाना जान्दैन है, सिकाउनु पर्छ खाना। टेबल चाहिने सरलाई यहाँ छ नि,
पानी ल्याएन, तातो पानी हो गाइज होइन, सेलाउन हालेको।
टेबल म भोलि ल्याइदिन्छु है। चेयर टेबलमा बस्ने बादमा कसले कोतारे त्यो कोही केटीसँग जानु बाँकी थियो।
ल मेरो किन घाउ हुन्छ?
नङले कोतारे तिनवटा।
तिमीले होला त्यसो।
मैले कहिले कोतारे तपाईँसँग?
राति
हो
सुत्दाखेरि कोतार्दैछ गाइज।
पागल, यिनी कोहीसँग गएर आएका हुन् क्या?
म कहाँ गएँ त? तिम्रै सामने छु।
कोपाले कसले दागै दाग छ त, छाम्नु त त्यहाँ तल पनि छ, यतापट्टि।
खै त बोक्सीले टोक्यो
त्यो त नङले कोतारेको बोक्सीले टोकेको हुन्छ।
खै त अनि कसरी पो भयो मलाई नै थाहा छैन।
मान्नै पर्छ तर
ल यत्रो घाउ भयो, यत्रो घाउ आज गाइस, मलाई नै थाहा छैन।
पुरै कोता कोपार्यो, कसले नै कोपारेछ।
कहीँ गएको छैन म, ल
बिहानभरि हराएको थिएन, आउँदैन।
कहीँ गएको छैन, कहाँबाट घाउ भयो अचम्म पर्छ।
म वहाँ चौरमा जान्थेँ, यहाँ कता कता गएको थियो साथी।
मेरो त्यति काम छ के अरे, दुनियाँ डुलेर आउने।
आज त नुहाउने हो, भोलि हस्पिटल जाने हो। छिटो खाना खानुपर्छ, पानी खेलाउन
भोलि चाहिँ तुलसीलाई हस्पिटल लानुपर्ने छ।
डर लागिरहेको भयो भने त खाएर पेट पनि दुखाइरहेछ मलाई, के भइरहेछ। भोलि सब भन्नुपर्ने छ।
मिठो।
होटलको
बरु मासु चाहिँ 2-3 टुक्रा हालिदियो, भात चाहिँ नखाने।
यस्तो भयो कि के अरे अघि बोलाएर होला, अहिले त खानु नै मन लाग्यो।
मलाई लास्टै भोक लाग्थ्यो अघि त। वाह,
अहिले त इच्छै भएन। भोक लागेपछि के खानु,
खाऊ न खाऊ, अलिअलि भएर खा।
खासै मिठो त छैन, मलाई चाहिँ मिठो भइरह्यो। अरू जस्तो हामी खान सक्दैन, जे छ त्यही खानु। तर होटलमा त राम्रो बनाउँदैन,
रुममा चाहिँ मिठो हुन्छ,
त्यति दिएर कस्तो बनाउनु सक्छ। यो चाहिँ पाकेको नि त, पाकेको मिठो हुन्छ नि,
मिठो भयो।
कम मिहिनेत लाएर बनाएको। प्रकाश भए त खान्थ्यो होला, त्यो पनि थोरै खानु
भयो
फाल्दैन।
त्यो अचार होइन, पछि खाम्ला भनेर राखिदियो भनेको मैले।
भाँडा धुन
ल गाइस खाइयो।
भाँडा धुन चाहिँ गाह्रो,
तिमीलाई धुनु पर्ने हो कि मैले धुने हो?
तातो पानी तताएर धुनुपर्छ पुरै। जसले धोयो भने नि कस्तो हुनुहुन्छ तपाईँहरू चाहिँ। मेरो पानी सेलायो, ढक्कन बन्द गरिदिनु, बाफ उडेर गयो।
तुलसी गुरुङले खाँदैछिन्, मैले चाहिँ खाइसकेँ।
तुलसी गुरुङ जहिले पनि पछाडि हो, अगाडि त कहिले खान्छ।
कस्तो लागिरह?
नुन चर्को भएछ।
अघि मैले खाँदाखेरि नुन चर्को भएन भन्दै, अहिले नुन चर्को भयो।
भातमा नखायो, त्यति खाए पनि चर्को।
मलाई नुन चर्को भन्ने भनेको मैले होइन, रिसाउँदै थियो, अहिले आफूलाई नुन चर्को भयो।
जहिले पनि तपाईँले बहाना पार्छ नि भित्रै नखाने म।
हेर नि त्यहाँ त्यो खेर फाल्नुहुन्न है, भात त अन्नले सराप छ। ल गाइज, भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला, माया दिनुहोला। हजुरहरूको माया साथले नै हामी अगाडि बढ्नेछु। अन्तिममा के भन्न चाहन्छौ तिमी?
के हो यो?
के नभन्ने
के भन्नु, खाँदैछु लास्टमा।
लास्टमा? त्यही हो, तुलसीको डेलिभरी भोलि, डेलिभरीको लागि हामी भोलि भिडियो एक्सरे, लास्ट अन्तिम भिडियो एक्सरे गर्छौँ। अनि के भन्छ, भोलि त्यहीँ भर्ना गर्नुपर्ने भयो भने पनि हामी दुई चारवटा लुगा चाहिँ लगेर जान्छौँ। भर्ना गर्नुपर्ने भयो भने भर्ना गरेर उ गर्नुपर्छ, यदि परेन भने चाहिँ अनि फेरि 19 गतिको डेट थियो, के हुन्छ अब हेर्दै जानु होला हजुरहरूले। अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई जस्ताको तस्तै कमेन्ट बक्समा दिएर, कमेन्ट बक्समा गएर प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै आजको भिडियोबाट पनि बिदा माग्न चाहन्छु।